नमस्कार, म विष्णुप्रसाद रिजाल, नीलकण्ठ नगरपालिका स्वास्थ्य शाखामा काम गर्छु। भोलि यही 81 कार्तिक 2 र 3 गते राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत सबै 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए र 1देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुगाको औषधि खुवाउने कार्यक्रम रहेको छ, जसमा करिब 3600को हाराहारी 3569 जना 6देखि 59 महिनाका चाहिँ बच्चा छन् जसलाई भिटामिन ए खुवाइन्छ। हाम्रो चाहिँ अनुमानित लक्ष्य त्यति हो। र जुगाको औषधि 1देखि 5 वर्षसम्मकालाई खुवाइन्छ, जहाँ चाहिँ 3145 जना चाहिँ बालबालिकाहरू छन्। यो कार्यक्रमको लागि चाहिँ हामीसँग 64 जना सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरू छन्। उहाँहरूले आफ्नो साबिकको वडामा चाहिँ खुवाउनुहुन्छ। त्यसको साथसाथै हामीले यो बजार क्षेत्रमा चाहिँ दुई ठाउँमा, एउटा शान्त बजारमा र एउटा बच्चालाई खोप लगाउने जुन एमसिएच क्लिनिक छ त्योबाट खुवाइन्छ। र यो कार्यक्रमको लागि करिब हामीसँग चाहिँ 64 जना सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका र करिब 30 जना चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ प्रत्यक्ष चाहिँ त्यो कार्यक्रममा चाहिँ संलग्नता हुन्छ। र सबै हामीले लक्ष्य भन्दा पनि बढी हाम्रो चाहिँ नगरपालिका सदरमुकाम नगरपालिका भएको कारणले गर्दा अन्य बालबालिकाहरू पनि हुन सक्छन्। त्यस कारणले गर्दा हामीले जुन 100% बालबालिका आफ्नो नगरपालिकाको सहित अन्य वडाका अन्य चाहिँ पालिकाबाट आएका बालबालिकाहरूलाई पनि लक्षित समूहलाई चाहिँ खुवाउने चाहिँ हाम्रो चाहिँ योजना रहेको छ। हामीसँग 64 जना स्वयंसेविका साबिकको चाहिँ 64 ठाउँबाट चाहिँ खुवाइन्छ। वडा साबिकका वडाहरूको 64 जना स्वयंसेविकाले खुवाउँछ 64 ठाउँमा। त्यसपछि बजार क्षेत्रमा एउटा शान्त बजारमा र एमसिएच क्लिनिक गरी दुईवटा गरेर जम्मा 66 ठाउँबाट चाहिँ यो भिटामिन र जुगा औषधि खुवाउने कार्यक्रम चाहिँ रहेको छ।